Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Happy good morning DXN. उदाउँदो सूर्य सकारात्मक सोच, स्वस्थ जीवन हाम्रो खोज। म तारानाथ पौडेल, हाल मलेसिया पेनाङबाट, घर सूर्योदय नगरपालिका इलाम र सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक तथा श्रोता महानुभावहरूमाझ तारा पौडेल युट्युब च्यानलबाट हामी फेरि उपस्थित भएका छौँ अर्को एउटा नयाँ सामग्रीको साथमा। र यो सामग्रीलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र यदि आज पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ अथवा यो च्यानलमा तारा पौडेल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला, ताकि नयाँ नयाँ अपडेटहरू यहाँहरू समक्ष तुरुन्त आइपुग्नेछन्। र आजको मेरो विषय छ सफलता। सफलता हामी सबैले जुनसुकै क्षेत्रबाट पनि हामी सफल बन्न चाहन्छौँ, तर सफल बन्न सकिरहेका छैनौँ। सक्सेस, सफलता, SUCCESS, success, सफलता हामी सबैको चाहना हुन्छ। हामी दौडिरहेका हुन्छौँ सफलताको पछि। सफलता हामी उसको पछि दौडिरहेका हुन्छौँ, ऊ झन् पर झन् पर झन् पर गइरहेको हुन्छ, त्यस्तो चिज हो। र धेरै अग्रज गुरुहरूबाट र चाहिँ अन्य प्लेटफर्महरूमा पनि सफलता प्राप्त गर्नको लागि धेरै कुराहरू मिल्न जान्छन् र त्यो कुराहरू त यहाँहरूलाई थाहा नै छ। र म अर्को अन्य भागहरूमा अन्य सफलताका सूत्रहरू लिएर पनि उपस्थित हुनेछु। र आज चाहिँ डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि, सफल लिडर, असल लिडर बन्नको लागि पाँचवटा अ, विशेष गरेर पाँचवटा अ के के हुन् र ती पाँचवटा अहरू को चाहिँ कस्तो भूमिका छ, कसरी चाहिँ ती पाँचवटा अलाई हामीले चाहिँ अँगाल्दै अगाडि बढ्यौँ भने असल लिडर, सफल लिडर बन्न सक्छौँ भन्ने बारेमा मैले बुझेको जानेको कुराहरू यहाँहरूमाझ राख्न गइरहेको छु। सक्सेस बन्नको लागि, डिएक्सएनमा सफल बन्नको लागि, हुनको लागि पाँचवटा अ के के हुन् र ती पाँचवटा अको चाहिँ कस्तो भूमिका रहनेछ, कसरी चाहिँ ती पाँचवटा अहरूलाई हामीले समायोजन गरेर अथवा तिनीहरूलाई अँगालेर अथवा पालना गरेर अथवा चाहिँ प्रयोग गरेर हामी डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्न सक्छौँ भन्ने बारेमा आजको प्रस्तुति रहेको छ। र सफलता जुनसुकै क्षेत्रबाट पनि प्रत्येक व्यक्तिले चाहन्छ तर प्राप्त गर्न सक्दैन। किन त भन्दाखेरि हामी विशेष गरेर चाहिँ मानव जातिहरू अलिकति नयाँ कुराप्रति आकर्षित हुन्छौँ र चाहिँ त्यस्तै खालको अथवा त्यस्तै अर्को कुनै कुराहरू कसैले ल्यायो भने हामी छिट्टै विश्वास गरिहाल्छौँ, त्यतातिर लागिहाल्छौँ अथवा निरन्तरता दिँदैनौँ, धैर्यता गर्न सक्दैनौँ। निरन्तरता, धैर्यता होइन, समयको सही सदुपयोग, यस्ता कुराहरू त जुनसुकै प्लेटफर्ममा पनि सफल बन्नको लागि सेम हुन्छन्, मिल्न जान्छन् होइन। त्यसैले यहाँ म त्यो बारेमा त्यति धेरै चर्चा गर्न चाहन्न। यहाँले धेरै भिडियोहरूबाट पनि त्यो कुराहरू थाहा पाइसक्नु भएको छ। तर आज म यो भिडियोमा चाहिँ डिएक्सएनमा पाँचवटा अ के के हुन् र ती पाँचवटा अहरूको चाहिँ कस्तो भूमिका रहनेछ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। पहिलो अ छ अध्ययन। डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अध्ययन एकदमै आवश्यक छ, अति नै आवश्यक छ। अध्ययन बिना हामी जुनसुकै क्षेत्रमा सफल बन्न सक्दैनौँ। र चाहिँ यो डिएक्सएन चाहिँ एउटा इन्टरनेसनल युनिभर्सिटी हो। यहाँ हर कुराहरू चाहिँ सिक्नु जरुरी हुन्छ, सिकाउनु जरुरी हुन्छ र यो चाहिँ एउटा सिकाइको माध्यमबाट सफलता प्राप्त गर्न सकिने भएकोले गर्दा यहाँ हामीले अध्ययन गर्नु जरुरी छ। पढ्नु र अध्ययन गर्नु अलग कुरा हो, पढ्नुभन्दा पनि अध्ययन गर्नु जरुरी छ। अध्ययन र अध्ययन गर्नु र चाहिँ पढ्नु भनेको चाहिँ अलग विषय हो। पढेको कुरा बिर्सिन सक्छ, तर अध्ययन गऱ्यौँ भने हामीले त्यो कुरा कहिले पनि भुल्न सकिँदैन, त्यसैले भुलिँदैन। त्यसैले हामीले डाइरेक्ट सेलिङ, डिएक्सएन डाइरेक्ट सेलिङमा चाहिँ सफल बन्नको लागि, डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि अध्ययन एकदमै जरुरी छ। पहिलो कुरा चाहिँ अध्ययन हो र यो इन्डस्ट्रीमा आउने बित्तिकै हामीले अध्ययनलाई सुरु गर्नुपर्ने हुन्छ। र अहिले अध्ययन गर्ने माध्यमहरू खालि पहिला जस्तो बुक्सहरू मात्रै होइन, तर अन्य अध्ययनका माध्यमहरू भए तापनि बुक्स अध्ययनलाई पनि एकदमै महत्त्वपूर्ण मानिन्छ र बुक अध्ययन गर्नु जरुरी छ। र चाहिँ अन्य माध्यमहरू जस्तै भिडियोहरू हेरेर, सुनेर, सेमिनारहरू, तालिमहरू चाहिँ एटेन्ड गरेर पनि हामी अध्ययन गर्न सक्छौँ, तर सिक्न सक्छौँ। तर अध्ययन पनि एकदमै जरुरी छ, बुक्सहरूको अध्ययन गर्नु एकदमै जरुरी छ। र दोस्रो अ छ अनुभव। यो दोस्रो अ चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री भन्ने बित्तिकै यहाँ चाहिँ वस्तुको चाहिँ वस्तु प्रयोग गर्नुपर्ने हुन्छ, वस्तुहरू हुन्छ यसमा हैन। यसकोमा चाहिँ वस्तुलाई उपयोग गर्नुपर्ने हुन्छ र चाहिँ डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि चाहिँ हामीले प्रडक्टहरूलाई युज गरेर चाहिँ त्यसबाट अनुभव प्राप्त गर्नुपर्ने हुन्छ। नयाँ नयाँ तरिकाबाट नयाँ नयाँ चाहिँ प्रडक्टहरूलाई मिक्स गरेर हैन, विभिन्न चाहिँ त्यही प्रडक्टलाई खाएर, लाएर, घसेर चाहिँ नयाँ नयाँ अनुभवहरू हामीले बटुल्नुपर्ने हुन्छ। र यो अनुभव हामीले खालि प्रडक्ट युज गरेर मात्रै होइन, भ्रमण गरेर हैन, भेटघाटबाट पनि अनुभवहरू, नयाँ नयाँ अनुभवहरू बटुल्न सक्छौँ। र यो इन्डस्ट्रीमा सफल बन्नको लागि हामीले अनुभव, नयाँ नयाँ कुराको अनुभव गर्नु एकदमै जरुरी हुन्छ। र त्यो अनुभवबाट प्राप्त भएको ज्ञान चाहिँ एकदमै दीर्घकालीन पनि हुन्छ। त्यसैले डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि अनुभव एकदमै आवश्यक छ। अनुसन्धान र नयाँ नयाँ कुराको चाहिँ खोज अनुसन्धान पनि गर्नु जरुरी छ। हामीले कुनै कुराहरू सुन्यौँ हामीले हैन, त्यो कुरा चाहिँ सही हो या गलत हो भनेर चाहिँ हामीले त्यसमा अनुसन्धान गर्नुपर्ने हुन्छ। अनुसन्धान गर्न अझ दिग्गज व्यक्तित्वहरूलाई, अग्रज गुरुहरूलाई सोध्न पनि सक्छौँ हैन, अनि गुगलमा सर्च गरेर चाहिँ हेर्न सक्छौँ। भाषाको कुराहरूको समस्या आयो भने हामी ट्रान्सलेट गरेर, भाषा ट्रान्सलेट गरेर पनि गुगल ट्रान्सलेटबाट पनि हेरेर चाहिँ अनुसन्धान गर्न सक्छौँ। यसै गरी यो चाहिँ भिडियोहरू हेरेर, भिडियोहरूबाट सुनेर पनि हामीले अनुसन्धानलाई अगाडि बढाउन सक्छौँ। र नयाँ नयाँ कुराहरूको खोजी गर्नु र त्यो कुरा सही हो या गलत हो भनेर छानबिन गर्नुलाई नै अनुसन्धान भनिन्छ। र डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि, असल र सफल लिडर बन्नको लागि अनुसन्धान पनि एकदमै महत्त्वपूर्ण कुरा हो। र तेस्रो अको रूपमा रहेको छ अनुसन्धान। र अब यसै गरी अध्ययन, अनुभव, अनुसन्धान जसरी चाहिँ डाइरेक्ट सेलिङ, डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल हुनको लागि प्रभावकारी छ, आवश्यक छ हैन, नभई हुँदैन, त्यस्तै अनुसरण पनि एकदमै जरुरी छ। डिएक्सेलिङ डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा नक्कल गर्ने बिजनेस हो, कपिक्याट भनेर भनिन्छ हैन। चाहिँ हाम्रो अग्रजहरूबाट हैन बोल्ने शैली चाहिँ हर कुराहरू चाहिँ उहाँहरूसँग अनुसरण गर्नु जरुरी छ अथवा उहाँहरूलाई पछ्याउनु जरुरी छ। त्यसै गरी सिस्टमको पनि अनुसरण गर्नु जरुरी छ। र अर्को रहेको छ अनुशासन। Character is loss, everything is loss भनिन्छ हैन। त्यसैले चाहिँ हामी जुनसुकै क्षेत्रमा सफल हुनको लागि अनुशासन जरुरी छ। यस्तै डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा पनि अनुशासन एकदमै महत्त्वपूर्ण छ। त्यसैले सफल बन्नको लागि पाँचवटा अ, अध्ययन, अनुभव, अनुसन्धान, अनुसरण र चाहिँ अनुशासन, यी पाँचवटा कुराहरूलाई हामीले चाहिँ एकदमै पालना गऱ्यौँ, एकदमै विचार गऱ्यौँ, एकदमै यी पाँचवटा काम गऱ्यौँ भने हामी डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्न सक्छौँ। र मैले यो मात्रै भन्न खोजेको होइन कि यी पाँच कुराहरू मात्रै गरेर हामी सफल बन्न सक्छौँ, होइन। अन्य कुराहरू चाहिँ अन्य जुनसुकै क्षेत्रमा जुनसुकै प्लेटफर्मबाट सफल बन्नको लागि पनि सेम हो, मिल्न जान्छ। त्यसैले मैले यहाँ ती सफलताका कुराहरू यहाँनिर मैले त्यति चर्चा गर्नु उचित ठानिनँ होइन। जस्तो चाहिँ हामीले आत्मविश्वास हुनुपर्छ होइन, चाहिँ म सक्छु, मबाट यो काम हुन्छ, म यो काम गर्नकै लागि चाहिँ यो संसारमा आएको हुँ, यस्तो चाहिँ आत्मविश्वास, मनोबल होइन, चाहिँ अरूहरूले भनेका कुराहरू होइन, अग्रजहरूबाट चाहिँ पाएको कुराहरू, सिकेको कुराहरूलाई व्यवहारमा लागू गर्नु खालि अध्ययन गरेर मात्रै हुँदैन, सेमिनारहरू एटेन्ड गरेर, ट्रेनिङहरू एटेन्ड गरेर मात्रै हुँदैन। त्यो सिकेका, सुनेका, अनुभव गरेका कुराहरूलाई हामीले व्यवहारमा लागू गर्नु जरुरी छ, प्रडक्टहरू युज गर्नु जरुरी छ र चाहिँ आफूले युज गरेर अरूलाई पनि युज गराउनु जरुरी छ, सेयर गर्नु जरुरी छ होइन, सबैलाई प्रेम गर्नु जरुरी छ।
चाहिँ यस्ता कुरा एकदमै हामीमा साहस हुनु जरुरी छ, हल्काफुल्का रिस्क मोल्नु जरुरी छ, हल्काफुल्का लगानी गर्नु जरुरी छ। यस्ता यावत कुराहरू भनेको चाहिँ जुनसुकै क्षेत्रमा सफल बन्नको लागि पनि आवश्यक छ। ती कुराहरू आउने गर्छन् र सफलता सानोतिनो कुरा होइन। सफलता कुनै कसैले त्यत्तिकै चाहिँ एउटा उपहारको रूपमा दिने चिज होइन। सफलता त एउटा हामीले हाम्रो चाहिँ गराइबाट, हाम्रो चाहिँ भोगाइबाट प्राप्त गर्न सकिने एउटा सर्टिफिकेट हो। त्यसैले हामीले लगनशील भएर, मेहनती भएर, धैर्यताका साथ कुनै पनि एउटा कामलाई एउटा चाहिँ प्लेटफर्ममा 5 वर्षदेखि 7 वर्ष 10 वर्षसम्म निरन्तरता दिइरह्यौँ भने आत्मबलका साथ कुनै अरूको भनाइतिर नलागिकन, अरेका कुराको पछि नलागिकन आफूले नै खोज गरेर, अनुसन्धान गरेर, आफैले चाहिँ अवलोकन गरेर चाहिँ हामी सफल बन्न सक्छौँ। र चाहिँ कतिपय हाम्रो अग्रजहरूले अनुसन्धानको साथ ठाउँमा चाहिँ अवलोकनलाई पनि राख्ने गर्नुभएको हुन्छ र अवलोकन पनि त्यत्तिकै आवश्यक छ। हामीले हेरेर पनि धेरै कुराहरू सिक्न सक्छौँ। स्थलगत रूपमा त्यहाँ गएर हेरेर, जस्तो हामी डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ, त्यसैले हामीले अवलोकन गर्नको लागि डिएक्सएन कम्पनीमा, डिएक्सएनको चाहिँ फर्ममै गएर चाहिँ अब यो मेराडो सेन्टिफोलिया फल कस्तो रहेछ, रातो च्याउ कसरी उत्पादन गरिरहेछ, कसरी प्रडक्टहरूलाई चाहिँ प्रोसेसिङ गरिँदो रहेछ, यो सबै कुराहरू हामीले अवलोकनबाट प्राप्त गर्ने गर्छौँ। त्यसैले चाहिँ हामी सफल बन्नको लागि अवलोकनलाई पनि यहाँनिर समावेश गर्न सकिन्छ। र चाहिँ भन्न चाहिँ 5वटा अ भन्ने गरिन्छ होइन। र सफल बन्नको लागि डाइरेक्ट सेलिङमा 3P को अध्ययन पनि त्यत्तिकै जरुरी छ र एउटा ठुलो सपना देख्नु पनि जरुरी छ। हामी आज मेम्बर छौँ, स्टार एजेन्टको मात्रै सपना देख्यौँ भने हामी सफल बन्न सक्दैनौँ होइन। Star agent, star ruby, star diamond हुँदै हुँदै क्राउन एम्बेसडरको हामीले सपना देख्नु जरुरी छ। र चाहिँ त्यो सपना देखेर मात्रै पनि हुँदैन, चाहिँ एक्सन लिनु जरुरी छ, सिकेको कुराहरूलाई व्यवहारमा लागू गर्नु जरुरी छ, बोल्नु जरुरी छ। धेरै कुराहरू हामीले चाहिँ गर्दै गइसकेपछि प्रयासलाई, कोसिसलाई, प्र्याक्टिसलाई निरन्तरता दिएपछि हामी सफल बन्न सक्छौँ। बिना प्र्याक्टिस हामी सफल बन्न सक्दैनौँ। र यस्तै हरेक कुराहरू, धेरै कुराहरू हामीले सफल बन्नको लागि, सफलता प्राप्त गर्नको लागि, सक्सेस बन्नको लागि आवश्यक छ। र ती कुराहरू हामी हर माध्यमबाट सिकिरहेका छौँ, सुनिरहेका छौँ, अनेक थरीको चाहिँ भिडियोहरू हामीले चाहिँ युट्युबमा देखिरहेका छौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ हामीले जुनसुकै क्षेत्रमा पनि सफल बन्नको लागि टाइमलाई हामीले सही ठाउँमा सदुपयोग गर्नु जरुरी छ अथवा टाइम म्यानेजमेन्ट गर्नु जरुरी छ। र यसरी चाहिँ हामीले हर 5वटा अको अलावा अन्य प्लेटफर्महरूमा आवश्यक हुने सफलताका सूत्रहरूलाई पालना गरेर, डिएक्सनको प्रडक्ट युज गरेर, त्यसबाट पाएको बेनिफिटहरू, त्यसबाट पाएको फाइदाहरू सबैसँग सेयर गरेर र चाहिँ डिएक्सनको 3Pलाई राम्रो अध्ययन गरेर त्यसलाई चाहिँ व्यवहारमा लागू गरेर हामी यो क्षेत्रबाट सफल बन्न सक्छौँ। र आजको निम्ति यो सामग्रीबाट यहाँहरू माझबाट हामी बिदा लिन चाहन्छौँ। र यहाँहरूले अन्तिम समय हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तिममा यहाँहरूले सेयर, कमेन्ट, लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ यो च्यानलमा भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। आजको दिन हामी सबैको निम्ति फलदायी बनोस् र यो क्षेत्रमा आएर सफल बन्न चाहनुहुन्छ भने हामी यहाँहरूसँग समक्ष यहाँहरू सबैजनासँग चाहिँ हातेमालो गर्दै अगाडि बढ्दै सबैजना सफल बन्नलाई हामी एकदमै आतुर छौँ। त्यसैले सम्पर्क नम्बरहरू होइन, फेसबुक आइडी, फेसबुक पेज सबै जुनसुकै माध्यमबाट पनि यहाँहरू हामीहरूमाझ जोडिन सक्नुहुनेछ। र यो क्षेत्र, यो प्लेटफर्म भनेको एउटा हेल्पिङ बिजनेस हो। त्यसैले अरूलाई मद्दत गरेर हामी यहाँ चाहिँ योबाट सफल बन्न सक्छौँ। त्यसैले चाहिँ यो डाइरेक्ट सेलिङ, डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि एकदमै सजिलो छ। यहाँ न त लगानी चाहिन्छ, न त योग्यता चाहिन्छ, न त दक्षता चाहिन्छ होइन, न त चाहिँ स्वास्थ्य रिपोर्ट खोजेको छ। बिना केही, बिना कुनै चाहिँ प्रमाण, कुनै चाहिँ कागजात बिना नै हामी 18 वर्ष क्रस भइसकेपछि हामी यो प्लेटफर्ममा आएर डिस्ट्रिब्युटर बनेर चाहिँ एउटा महान यो चाहिँ कम्पनीको चाहिँ डिस्ट्रिब्युटर फ्रीमा बन्न सक्ने हामीलाई अवसर दातो डाक्टर लिम सिजनले दिनुभएको छ। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजलाई यहाँहरूबाट मैले बिदा पनि मागिसकेको छु र फेरि पनि एकपल्ट यहाँहरूलाई प्रातःकालीन अभिवादन, डिएक्सनमय अभिवादन टक्राउँदै अहिलेको यो बसाइबाट, यो सामग्रीबाट यहाँहरू माझबाट बिदा लिन चाहन्छु र यहाँहरूले पक्कै पनि यो सामग्रीलाई मन पराउनु भयो भन्ने हामीले आशा राखेका छौँ र आगामी दिनमा पनि यस्तै यस्तै सामग्रीहरू लिएर यहाँहरू माझ हर दिन हर बखत उपस्थित भइरहनेछ तारा पौडेल युट्युब च्यानल। र तारा पौडेल युट्युब च्यानललाई यसै गरी माया गरिदिनुहोला, हेरिदिनुहोला, सेयर गरिदिनुहोला, साथीभाइ समक्ष पुर्याइदिनुहोला। ज्ञान बाँड्नु नै धर्म हो, त्यसैले यहाँहरूले आफूले मात्रै यो कुराहरूलाई नसुन्नुहोला र धेरैभन्दा धेरै साथीभाइ, सर मिस म्याडमहरू, आफन्तहरू समक्ष पुर्याइदिनुहोला। यो मेरो अनुरोध छ यहाँहरूलाई र पक्कै पनि यहाँहरूले सेयर गर्नुहुनेछ र गरिरहनु भएको छ। Thank you, thank you, happy good morning DXN.